सम्पूर्णलाई फेरि पनि नमस्कार। र आज हामी ग्रिन टीमा फेरि हाम्रो अर्को तेस्रो डोनेसन कार्यक्रममा छौँ र अहिले चाहिँ हाम्रो यो डोनेसन चाहिँ आज हाम्रो मेयर साहबको जन्मदिनको शुभ अवसर पनि परेको छ कोइन्सिडेन्टली। र आज चाहिँ हामीलाई हाम्रो धरान 19 निवासी आदरणीय अमृत कुमार राई सर, जो हाल युकेमा हुनुहुन्छ र अहिले चाहिँ उहाँ बिदामा आउनु भएको छ, उहाँले चाहिँ हाम्रो डाँडा घोपा धरान 17 को सुष्मा तथा सनम याक्खा को जुन घरमा आगो लागि भएर जुन उहाँहरू पीडित हुनुहुन्छ र हाम्रो श्रमदानद्वारा पुनर्निर्माणको जुन कार्य भइरहेको छ त्यसमा चाहिँ हामीलाई अलिकता घर फिनिसिङ गर्नु रकमहरू अपुग भइरहेको अवस्था जुन हाम्रो संयोजक लीला बुढाथोकी सरले चाहिँ बारम्बार भनिराख्नु भएको छ, हामीले चाहिँ अलिकता त्यहाँ आर्थिक सहयोग अलिकता नपुग भएर घरलाई सम्पन्न गरेर हस्तान्तरण गर्न पनि ढिलो भइरहेको अवस्थामा चाहिँ हाम्रो अमृत कुमार राई सरले चाहिँ विभिन्न सामाजिक सञ्जालमा यो कुराहरू थाहा पाएर आज यस पावन अवसरमा चाहिँ उहाँले हाम्रो रु 10,000 चाहिँ सनम याक्खा तथा सुष्मा याक्खाको लागि डोनेट गर्न गइराख्नु भएको छ र यो चाहिँ उहाँलाई प्रदान गरिदिन हुन र ग्रहण गरिदिन हुन चाहिँ हाम्रो संयोजक जुन हाम्रो चाहिँ पुनर्निर्माण घर पुनर्निर्माणको संयोजक हुनुहुन्छ हाम्रो लीला बुढाथोकी सर, जो अहोरात्र खटिराख्नु भएको छ, उहाँलाई चाहिँ यो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल है त, धन्यवाद।
ल धन्यवाद।
म अहिले आज इमर्जेन्सी पऱ्यो होइन, अनि यति नै रह्यो। आवश्यक पऱ्यो भने म 2 हप्ता पछि फेरि केही नपुग्छ भने पनि अलिक नपुग्दा पर्ला नै, म फेरि केही आउँला पछि है त।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो अमृत सरलाई र आफ्नो धन्यवाद छोटो धन्यवाद राखिदिन हुन हाम्रो संयोजक लीला बुढाथोकी सरलाई म विनम्र अनुरोध गर्दछु।
आज सर्वप्रथम मैले आज दिनै नसकिने धन्यवाद छन्। यो आज संयोजक, यो चाहिँ यो संयोग चाहिँ आज भगवान्ले नै जोडाउनु भएछ। हाम्रो निश्चल सर र म सुरुदेखि ठोकियौँ, फेरि आज त्यस्तै त्यस्तै कार्यक्रम पनि परेको, फेरि तिनैजना ठेका, उहाँलाई पनि भगवान्ले जोडाउनु भएको रहेछ, मलाई पनि उहाँलाई पनि, र हाम्रो फेरि सञ्चारकर्मीज्यूहरू मिडियाका हाम्रो सरहरूलाई पनि फेरि झ्याप्पसँगै फेरि सबैजनालाई जोडाउनु भएको रहेछ। र हाम्रो उहाँ सरले पनि यहाँनिर अलिकति भूमिका खेलिदिनु भएछ। र सम्पूर्णलाई हाम्रो आदरणीय दाजु, हाम्रो आदरणीय सरलाई, हाम्रो अमृत सरलाई, धरान 19 निवासी सरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो होप धरानका अध्यक्ष निश्चल परिस्थिति सर बिचरा त्यो घर बन्दै गर्दाखेरि राति 8 बजे पनि यहाँ उहाँको बसोबास छ कहाँ, उहाँ राति 8 बजे पनि त्यो ठाउँमा पुगेर सबै हेरेर आपद विपद के पर्छ कसो पर्छ जानकारी गराउनु लीला सर भन्दै राति 8 बजीसम्म त्यो ठाउँमा बसेर आउनु भएको।
म हेर्दैछु, म हेरिरहेको।
आज फेरि ठ्याक्कसँगले भगवान्ले सबैजनालाई पुऱ्याउनु भएछ। त्यसै गरी हजुर जस्तै हाम्रो अमृत सर जस्तै अरूले पनि हाम्रो के कति हिसाब किताब छ, हामी चाँडै नै यो हिसाब किताब पनि गरेर सार्वजनिक गर्नेछौँ। हाम्रो होप धरानका अध्यक्षज्यू निश्चल पत्रिका सर पनि यहीँ हुनुहुन्छ र म पनि यहीँ छु, सर पनि जोडिनु भएको छ। यसै गरी दाताहरू जोडिनु भयो भने अवश्य पनि हामीलाई जे जति ऋण लागेको छ त्यो हामी चुक्ता पनि गर्नेछौँ र चाँडोभन्दा चाँडो त्यो घर हस्तान्तरण पनि गर्नेछौँ। अब हामी चाँडै नै हिसाब किताब गरेर फेरि यही अनुहारहरू, यही सञ्चारकर्मीहरू पनि तपाईँहरूमा जोडिनेछ। र यहाँ दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हवस्, र निश्चल सरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, ल खुसी लाग्यो।
Thank you.
अब के गर्ने यस्तै अघि नै दिनँ कि तपाईँहरूको यो धरानको एक्टिभिटी सबै मेरो मन मस्तीमा छ। अनि यस्तो सानो सानो कुराहरू पनि उहाँको त्यो नपुगेकोहरू मैले देखेँ। अनि अब चाहिँ केही गर्नु, अलिकति केही गर्नु पाए हुन्थ्यो जस्तो लागेको थियो। तर आज चाहिँ म सबैलाई यहाँ लिएको नै यति हो, अलिकति पनि अझै पनि सहयोग गरौँ कि जस्तो लागिरहेछ।
म एक दिन फेरि अब 10,000 मेरो सकीको पैसा आज 15,000, फेरि म अहिले 15,000 तपाईँहरूलाई 25,000 म दिन्छु है।
ए ल, धेरै राम्रो।
ल तपाईँहरूको यो
दाइ, घर सम्पन्न गर्न कतिको खाँचो छ त्यो बारेमा भनिदिनुहोस्।
ल होइन, घर सम्पन्न गर्नको लागि खाँचो छ। हामीले हिसाब किताब पनि लिएका छैनौँ सर। बिजुलीको सामानहरू पनि बाँकी छ, हामीले बाँकी लिएका छौँ। कलरहरूको पैसा पनि बाँकी छ होइन। हामीले जो हाम्रो सनम सरले नै लिएर जाँदै हुनुहुन्छ, उठाउँदै गर्नुहुन्छ। मैले भ्याएको बेला म लान्छु, मैले नभएको बेला उहाँहरूले पनि लगिराख्नु भएको छ। कतिपय सामानहरू मिस्त्रीले पनि लगिराख्नु भएको छैन। अब हामी डिटेली हिसाब गर्नेछौँ सर एक दुई दिनमा।
सनम र सुष्मा याक्खाले आफैले अब कलर गर्न सक्ने अवस्था छ छैन?
नभएर नि सर एकदम नाजुक अवस्था उहाँहरूको। त्यो नाजुक अवस्था भएकै कारणले गर्दाखेरि अब त्यो चाहिँ हात्ती छिरो पुछार अड्कियो, किन बनाऊ, बरु बाँकी नै भए पनि गरेर चाहिँ त्यो घर चाहिँ कम्प्लिट भोलिको दिनमा गएर उहाँहरू बसिसकेपछि यो बाँकी थियो, त्यो काम कसरी गर्ने, त्यो काम कसरी सम्पन्न गर्ने, कहाँबाट पैसा ल्याउने भन्ने नहोस् भनेर बरु अलिकति बाँकी साकी गरेरै भए पनि घर चाहिँ क्लियर कम्प्लिटै गरेर हामीले चाहिँ सम्भव गर्नु, हस्तान्तरण गर्नुपर्छ भनेर नै हामी लागि परिराखेका छौँ। यस्तै गरी होप धरानका अध्यक्ष निश्चल परिखेज्यू लगायत हाम्रो चाहिँ 6वटा संस्था छ यसमा। हामी 6वटा संस्था त्यसरी लागि परिराखेका छौँ सर। हवस्
अच्छा, म फेरि अहिले 15,000 म 25,000 दिन्छु है।
हवस् हवस् हवस्, धन्यवाद।
तपाईँहरूले राम्रो गर्नुभएको छ।
हजुरलाई धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद।
चिता म पुऱ्याइदिन्छु भन्ने निक्लिन्छ नि त।
त्यो हाम्रो लागि 25,000 होइन,
यो
म तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्छु?
25 लाख हो सर, 25 लाख हो।
अहिले मेरो ब्याग खाली भयो अब
हवस् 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 हवस्
दिएकै बराबर यो दाजुहरूले वाचन गरेको
15,000 अब फेरि थपिदिन्छु 25,000।
हवस् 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 हवस्
अब म हेरिरहेको छु तपाईँहरूको। ल यस्तै पनि कर्म गर्नुपर्छ,
होइन
हवस्।
ठुलो कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ।
होइन। अस्तिको दिन म गएँ कि समीरलाई पनि भने यो हामीलाई लाजमर्दो भइसक्यो साथी हो, छिटो हस्तान्तरण गरौँ
साह्रो राम्रो काम गर्नु। म हेरिरहेको छु
हो
भने तिनजनाले पेन्टिङ गरिराखेको।
तपाईँहरूको एक्टिभिटी।
हो हो,
उहाँ मैले खोजेँ, मैले मोबाइल बोकिरहेको छु, उहाँलाई कन्ट्याक्ट गर्नु।
हजुर हजुर,
अनि अहिले अब हामी सरसफाइमा भेट भइएर होइन, लीलाजी के हो होइन ढिलै भइसक्यो त भन्दाखेरि आर्थिकको एकदमै नाजुक भएर त्यो पेन्ट पनि ऊ बाँकीमा लिएर गर्दैछु दाजु भनेपछि मलाई कता कता लाग्यो क्या कस्तो।
म त हेरेको छु, मैले नै हेरेको छु सबै।
अनि लागिसकेपछि अब यी दाजुहरू सहयोग गरिराख्नु हुनेछ होइन, के कसो छ भाइ त्यहाँ डाँडा खोप्पाको भनेर आर्थिकको एकदम के अरे नभएको कारणले दाजु ढिला भइराखेको छ भनेको त म पनि अलिअलि गर्छु नि त भनिदिनु भयो। र अब यी अब चिताइयो कुरा राखियो, अब 25,000 वाचन भइसक्यो, उहाँले 10,000 त अहिले दिइसक्नुभयो।
अब
हो, धन्यवाद
दाजुलाई धन्यवाद भन्नु
25,000,
धन्यवाद धन्यवाद,
सबैले बाँडी खानुपर्छ।
15,000 थपिदिन्छु।
हजुर
हवस्, धन्यवाद, हवस् हवस्, धन्यवाद,
म कसरी हुन्छ तपाईँलाई हात पारिदिन्छु है। म आउँला कि कसो हुन्छ कि आज
हजुर,
हवस् हवस् हवस्।
म उता अरू अरूतिर पनि दिएँ है।
त्यहाँ दाजु फोन नम्बर टिपिराख्नु हो भने, हजुर फोन नम्बर टिपिराख्नु हो भने हुन्छ।
होइन, हामी यहीँ होइन, यहीँ नै भेट हुनुपर्छ।
अनि पत्रकार मार्फत नै यो गरेर बुझाउनुहोस् न,
ल धन्यवाद तपाईँलाई।
पारदर्शी हुन्छ।
ल स्याबास, राम्रो।
ल दर्शक महानुभावहरू, सुष्मा सनम याक्खा जो आगो लागिबाट घर उहाँको क्षति भएको थियो, उहाँको अहिले निर्माण चरणको अन्तिम चरणमा छ र रङरोगनको काम भइरहेछ, आर्थिक अभाव छ र उहाँको त्यो रङरोगन लगायत अब घर सम्पन्न गर्नको लागि अहिले अमृत सरले यहाँ 10,000 दिनुभयो, 15,000 म थपेर दिन्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ र अब पक्कै पनि घर चाँडै सम्पन्न हुन्छ भन्ने आशा अपेक्षा सबै लिएका छौँ दर्शक महानुभावहरू।